नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। विश्वका धेरै देशमा नवयुवाले कुनै न कुनै माग राखेर आन्दोलन गरि नै रहेका छन्। त्यो आन्दोलनको रापतापमा ती देशको राजनीति घुमिरहेको देखिन्छ। दक्षिण एसियाली राष्ट्र श्रीलङ्का, बङ्गलादेश र नेपालमा पनि जेनजी आन्दोलन भयो। श्रीलङ्का आन्दोलनको निकासमा पुगिसकेपछि बङ्गलादेश र नेपाल भने अब के हुन्छ भनेर किटान गर्न सक्ने अवस्थामा देखिँदैनन्। यो परिवेशमा एसियाली क्षेत्रीय राजनीतिलाई कसरी विश्लेषण गर्ने? अझ नेपाली राजनीति ठोस विषय र विचार भन्दा नयाँ र पुरानाको कित्ताकाटमा गएको प्रष्टै देखिन्छ। नयाँ विकल्पहरूको हकमा दलको नेतृत्व रवि लामिछानेले गरेर प्रधानमन्त्री बालेन्द्र शाह बन्ने पछिल्लो सात बुँदे सहमतिले नेपाललाई कहाँ पुर्याउला? नेपाली राजनीतिको यो सङ्कटपूर्ण क्षणमा चिनिया र अमेरिकी राजदूत किन फेरिँदैछन्? प्रधानमन्त्री सुशीला कार्की सरकारले नयाँ दलहरूप्रति बढाएको निकटताको आरोप कति सत्य, कति भ्रमपूर्ण? अब नेपाल साँच्चै कता जाँदैछ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई। युवराज सर, स्वागत छ आरम्भमा।
हजुर नमस्कार।
अहिले मुलुकभित्र नयाँ र पुराना राजनीतिक दलको कित्ताकाट जस्तो देखिन्छ। त्यही सेरोफेरोमा रासोपामा बालेन्द्र शाह प्रवेश गरेका छन्। यस विषयलाई गहिरो गरी चिरफार गरौँला। कोभिड पछाडि संसारभरि नै नवयुवाले विद्रोह गरेको देखिन्छ। अमेरिकी मुलुक होस्, अफ्रिकी मुलुक होस्, चाहे एसियाली मुलुक होस्, हामीले संवाद दक्षिण एसियाली राष्ट्रहरूमा केन्द्रित हुँदा श्रीलङ्कामा जेनजीले विद्रोह गरे, बङ्गलादेशमा गरे र नेपालमा गरे। नेपालमा पनि त्यो विद्रोह भएको दिनदेखि आजसम्म तपाईँले बहस गरिरहनु भएको छ र ती विद्रोह भएका देशमा पुगेर हेर्ने, अनुसन्धान गर्ने, पढ्ने, पढाउने काम गरिरहनु भएको छ। खास यी तीनटा देशका जेनजी विद्रोह पछाडिको आजको दिनमा आइपुग्दाको तपाईँको निष्कर्ष र विश्लेषण के छ?
बडा महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यसैमा मैले आफ्नो अध्ययनलाई यो 2 महिनादेखि अत्यन्तै केन्द्रित गरिरहेको छु। तथ्याङ्कहरूको विश्लेषण, त्यहाँका बौद्धिकहरूसँगको कुराकानी, थुप्रै बौद्धिकहरू श्रीलङ्काको अहिलेको त्यहाँको सरकारमा संलग्न रहेका, योजना आयोगमा संलग्न रहेका एकदमै युवा अर्थशास्त्रीहरू बङ्गलादेशमा पनि त्यस्तै उहाँहरूसँग कुरा गर्दाखेरि अहिले नेपालको, बङ्गलादेश र श्रीलङ्काको अध्ययनबाट मैले निकालेको निष्कर्ष चाहिँ के हो भन्दाखेरि तिनटै देशको यो आन्दोलनको मूल कारण अर्थतन्त्र नै हो। र त्यो अर्थतन्त्र मैले मेरो विश्लेषणबाट मैले आफूलाई सूत्रबद्ध गरेको कुरो चाहिँ के हो भन्दाखेरि, मैले उदाहरण दिँदाखेरि फेसबुकमा लेख्दाखेरि सबैतिर लेख्दाखेरि बाँझो गाई वा थारो गाई भनेको छु। गाई चाहिँ ल्याइयो, गाईलाई अर्थतन्त्र मानौ। घाँस हालेको छ, गाईले घाँस खाएको छ, दुध मोटाइरहेछ, बलियो भएर गएको छ, प्रशस्त मल उत्पादन गरेको छ, तर भ्याउँदैन, भ्याउँदै भ्याउँदैन, दुध दिने कुरो त परको हो, थारो छ।
दुध दिएको छैन, थारो छ,
अब किसान वा त्यो नागरिक भनौँ न, किसान भने त्यो गाई भ्याउँछ, त्यसले दुध दिन्छ, त्यसले चाहिँ बाछा बाछी जन्माउँछ र म गोठ बनाउँछु भनेर उसलाई आशा गरेर बसिया छ, तर गाई भ्याउँदैन।
आशा गरेर बसेको छ।
र त्यो गाईलाई कसरी ब्याउने बनाउने हो भन्ने विज्ञान पनि उसँग छैन र उसलाई सहयोग गर्ने पनि छैन भन्दा अब त्यसलाई ठ्याक्कै अर्थतन्त्रमा हेरौँ। 250 पर क्यापिटा इन्कम मैले थाहा पाउँदाखेरि, मैले ल क्याम्पसमा पढ्दाखेरि $250 पर क्यापिटा इन्कम थियो, आज $1500 पुग्यो। मैले खोजेर हेर्दाखेरि त्यति बेला 23-24 सालमा 21 बिलियन वा 20 बिलियन यो जिडिपी रहेछ नेपालको। अहिले त्यो लगभग लगभग देखावटीमा 53, तर यथार्थमा त्यो 100 बिलियन डलरको जिडिपी छ। राष्ट्र ब्याङ्कसँग अहिले निकालेर देशमा लगानी गर्ने अनि औद्योगिकरणमा जाने भने 26 बिलियन नेपाली रुपियाँ छ, अर्थात् करिब करिब 19 बिलियन US dollar छ। राष्ट्र ब्याङ्क र अन्य ब्याङ्कहरूको तथ्याङ्कलाई हेर्दाखेरि 9वटा प्लस 2टा यो 11वटा वाणिज्य ब्याङ्कहरू निजी र सरकारी स्वामित्वका निजी ब्याङ्क र वित्तीय संस्थाहरूको टोटल वित्तीय प्रक्षेपण त्यो हेर्दाखेरि 67.7 खर्ब नेपाली रुपियाँ ब्याङ्कमा लिक्विडिटी छ, अर्थात् त्यो निकालेर लगानी गर्न सकिन्छ। यो वर्ष विदेशबाट पहिलो 3 महिनामा जनवरी, फेब्रुअरी, मार्चमा आएको जुन विप्रेषण छ रेमिटेन्स, त्यो 5 खर्ब 50 अर्ब छ। भनेपछि टोटल वर्षको गर्दाखेरि करिब करिब 25 खर्ब छ। 25 खर्ब रेमिटेन्स आउँछ, करिब करिब 70 खर्ब ब्याङ्कमा लिक्विडिटी छ, 26 अर्ब राष्ट्र ब्याङ्कमा छ, 100 खर्ब त छ। यो 100 खर्ब लगानी गर्ने र 25-30वटा राज्यले चाहिँ रोजगार उत्पादन गर्ने, रोजगार बनाउने र रोजगार सिर्जना गर्ने फ्याक्ट्रीहरू चलाउने देशकै लागि जुत्ताको, कपडाको, लुगाको, खाद्यान्नको बनाउने भने त देशमा त 3 लाखको रोजगारी त आउँछ। भनेपछि अर्थतन्त्र बढेको बढै छ, मोटाएको छ, पानी फोका अर्थतन्त्र बनिएको छ, तर त्यसले रोजगार भ्याउँदैन। नेपाली जनताले यो यस्ता शब्द बुझ्ने भएको हुनाले मैले यो शब्द बुझेँ है।
रोजगारी पाउँदैन।
त्यो चाहिँ योभन्दा मात्रै गाउँका मान्छेले बुझ्छन् के, त्यो किसानले पनि बुझ्छ। रोजगार भ्याउँदैन। अनि रोजगारहीन, जबलेस डिइन्डस्ट्रियलाइजेसन, जबलेस डिइन्डस्ट्रियलाइजेसन भनेको मतलब त्यो एउटा ट्र्याप क्रिएट भयो, एउटा ट्र्याप। श्रीलङ्काको पनि यही थियो, बङ्गलादेशको पनि यही हो। मिडल इन्कममा पुग्यो तर गरिबकोमा पैसा छैन, सबै धनीमा गइरहेछ। अनि लगानी जति केमा त भनेर भन्दाखेरि एउटा गार्मेन्ट इन्डस्ट्रीमा गरिबले त्यो लुगा सिउने बाहेक सबै सेयर मार्केटमा, हाउसिङमा, प्लटिङमा, अनि यही चाहिँ के भने यस्तैमा पैसाले पैसा कमाउने, थारो गाईको त्यहाँ पनि अर्थतन्त्र, नेपालमा पनि त्यही हो। अब बङ्गलादेशको हेर, नेपालको पनि त्यही हो। भन्दाखेरि तिनैवटा देशको अर्थतन्त्र मोटाएर गयो, विस्तार भयो। तर अर्थतन्त्र मोटाउनु भनेको विस्तार हुनु हो, त्यो विकास होइन क्या, त्यो वृद्धि मात्रै भयो।
अब कारणमा जाँदा नि
यहाँ एउटा यसलाई यसरी जोडिदिउँ, कहाँनिर समस्या चाहिँ यसरी बन्यो त भन्दा श्रीलङ्काको मास एजुकेटेड थियो, हाइली धेरै मतलब प्रख्यात लयरहरू छ श्रीलङ्कामा, प्रख्यात अर्थतन्त्रहरू छ, अर्थशास्त्रीहरू छ, राजनैतिक शास्त्रीहरू छ। अर्थात् श्रीलङ्काको जुन थिङ्क ट्याङ्क बौद्धिक ढिकुटी छ नि र स्कलरहरू छ, त्यो सिङ्गापुरलाई सर्भिस गर्छ, त्यो मलेसियालाई सर्भिस गर्छ, त्यो इभन युएनलाई, इभन अमेरिकालाई सर्भिस गर्छ, त्यो लेभलको क्वालिटी छ,
भनेको उसको सोसियल इन्जिनियरहरू वर्ल्ड क्लासका छन्।
असाध्यै राम्रो छ, वर्ल्ड क्लासका छन्। त्यसकारण उनीहरूले यो आन्दोलनमा काहीँ पनि देखिएन नि, श्रीलङ्कामा काहीँ पनि आगो लागेन, भत्किएन। उनीहरूले गरेको साह्रै ठुलो ध्वंस भने के भन्दाखेरि मैले एक्जाम्पल दिएर यो अलिकति अश्लील कुरा जस्तो लाग्छ। श्रीलङ्काको मान्छे बबल यो पानी फोका अर्थतन्त्रको विरुद्धमा राज्य सत्ता यो शासकीय स्वरूप परिवर्तनको लागि राष्ट्रपतिको घरभित्र छिर्यो र राष्ट्रपति सुत्ने ओछ्यानमा डङरङ्ग लडेर एकछिन मजा गर्यो, अरू केही पनि गरेन। बङ्गलादेशको आन्दोलनकारीहरू प्रधानमन्त्रीको सुत्ने कोठामा गयो र प्रधानमन्त्रीले लाउने पेन्टी देखाउँदै पेन्टी लिएर गयो र सबै सामान बोक्यो, त्यहाँ सबै सामान लिएर गयो, टेबल लिएर गयो, साडी लिएर गयो, पेटीकोटसम्म लिएर गयो। हेर्नुहोस्, अब नेपालमा के भयो, एउटा परिवर्तनको चाहना राखेर सडकमा आएको युवाहरू, विद्यार्थीहरू, तिनीहरूबाट आन्दोलनलाई हाइजेक गरेर सिंहदरबार जलाउनेदेखि लिएर अन्य कुराकानी भयो। अघिल्लो दिनसँग जोडेर हेर्नुहुन्न भन्छु। अघिल्लो दिन सरकारले गरेको जुन बानेश्वर पर्व भन्छु म, कोत पर्व, भण्डारकाल पर्व र बानेश्वर पर्व, सरकारले जुन त्यस दिन 17-18 जना युवाहरू मार्यो, यो इतिहासमा कहिले पनि मेटिँदैन र त्यो शासनमा बस्नेहरूले जहिले पनि यो इतिहासमा महसुस गर्नुपर्छ, भोग्नुपर्छ। तर भोलिपल्टको जुन आन्दोलन हो, त्यो आन्दोलन विद्यार्थीले होइन भनेपछि यो तिनटालाई हेर्दा अब तिनवटा बाटा छन् समाधानको रूपमा हेर्दा, तिनवटा बाटा भयो। श्रीलङ्काको आन्दोलन पूर्ण रूपमा बौद्धिकहरूबाट नेतृत्वमा भएको हुनाले इलेक्सनमा गयो। सोसियल सेक्युरिटी र एउटा सामाजिक कल्याणलाई प्राथमिकता दिँदै गरिबहरूको गरी खाने र गरिबहरूलाई प्रवर्धन गर्ने, किसानहरूलाई प्रेरित गर्ने खालको सामाजिक सुरक्षालाई प्रवर्धन गर्ने एउटा एक खालको मौलिक समाजवादी ढाँचा को पेरुमाना भन्छ त्यहाँ, त्यसलाई चाहिँ अगाडि बढाएर त्यहाँ चाहिँ मोर एउटा सोसियलिस्ट टाइपको यङ राष्ट्रपति निर्वाचन लिएर आयो, इकोनोमिक खत्तै यसले चाहिँ विकास भएर जान थाल्यो।
अब श्रीलङ्काको सन्दर्भमा नि थोरै जोड्दा
अब यता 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 यसलाई पहिला बङ्गलादेशको पनि सिद्ध्याइदिउँ। बङ्गलादेशमा लिडरसिप थियो, तर लिडरसिप डिभाइडेड थियो। जस्तो जेमाइते थियो, बिएनपी थियो, अस्ति भर्खर मारेको हादी थियो, इन्डिपेन्डेन्ट थियो, यिनीहरूले लिडरसिप गरेका थियो, तर युनुसलाई ल्याएर सल्लाहकार बनाइदियो। यो लिडर्सहरूको युनुससँग त्यति राम्रो सम्बन्ध हुन सकेन। त्यसले गर्दा बङ्गलादेशको परिवर्तन अहिले चाहिँ व्यापक मारामारी, निषेध, त्यसपछि व्यक्ति हत्या, धार्मिक असहिष्णुतातिर गइराखेको छ।
व्यक्ति हत्या र धार्मिक असहिष्णुतातर्फ
त्यो गलत भयो। अब यहाँ हाम्रोमा के छ भनेर भन्दाखेरि हाम्रोमा डरको मनोविज्ञान, जसले विकल्प भनिराखेको छ युवा पुस्ताले हामीलाई चाहन्छ भन्ने पनि डरबाट त्रसित छ, अनि पुरानो सत्ता पनि डरबाट त्रसित छ। दुइटै डरले त्रसित भएको हुनाले एकले अर्कालाई कसरी समाप्त गर्ने भन्ने मनोविज्ञानबाट हाम्रो राजनीति गएको हुनाले चुनाव अवरोध हुन सक्ने खतरा छ।
अब बङ्गलादेश र नेपाललाई जोडेर हेर्दा नि करिब समान जस्तो जस्तो पनि देखिन्छ कतिपय सन्दर्भमा। श्रीलङ्काले एउटा ट्र्याक पक्ड्यो, आफ्नो ठाउँमा गइसकेका छौँ, तर बङ्गलादेशमा पनि यति लामो समयसम्म मिति सार्दा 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 चुनाव हुन सकेन। परिस्थिति हिजो जे थियो त्योभन्दा राम्रो त परे जाओस्, बिथोलिएर गएको अवस्था देखिन्छ। अब के भन्ने कुरा पनि ठ्याक्कै निष्कर्षमा पुग्न सकेको अवस्था देखिन्न। तर नेपालमा हत्या हिंसाका गतिविधि त छैनन्, एउटा चुनावको माहौल पनि बनेको छैन, अर्को राजनीतिक शुद्धिकरणको दिशा निर्माण गर्न सकेको जस्तो पनि देखिन्न। एउटा राजनीतिको लक्ष्मण रेखाको रूपमा चाहिँ पुराना र नयाँ भनेर कित्ताकाट भएको छ भने तपाईँ के देख्नुहुन्छ, अब के हुन्छ यहाँ?
अब जस्तो हामीले फेरि पनि श्रीलङ्काबाटै सुरु गर्दाखेरि श्रीलङ्काको जुन विद्रोह थियो त्यो विद्रोहलाई आर्मीले कर्फ्यू लगाएर सेक्युरिटी दियो, तर आर्मीले त्यहाँको पोलिटिक्सलाई प्रभावित गरेन। पोलिटिक्सलाई प्रभावित कसले गर्यो भन्दाखेरि नागरिक समाजले गर्यो। अर्थशास्त्रीहरू, लयरहरू, समाजशास्त्रीहरू, अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञहरू आए र उनीहरूले चाहिँ एउटा अन्तरिम सरकार जस्तो बनाएर उनीहरूले लगे। अब यहाँ बङ्गलादेशमा के भयो भन्दाखेरि बङ्गलादेशमा पनि मिलिट्रीको मनोविज्ञान छ, केही भयो भने मिलिट्रीले लिन्छ। यथार्थमा भन्ने हो भने, यथार्थमा भित्री रहस्य भन्ने हो भने त्यहाँको शान्ति मिलिट्री पछाडि भएको कारणले शान्ति छ। नेपालमा पनि के हो, यहाँ शान्ति छ त्यो मिलिट्री पछाडि भएको कारणले छ। अब त्यहाँ के छ भन्दाखेरि बङ्गलादेशमा निषेधको व्यापक राजनीति छ। जस्तो जमायते इस्लाममा बढी प्राविधिकहरू, डक्टरहरू, इन्जिनियरहरू बढी छन्। ओके, जमायते इस्लाम पनि यो आवामी लीगलाई आउन दिने पक्षमा छैन। अनि बिएनपी बङ्गलादेश यो नेसनलिस्ट पार्टी पनि शेख हसिनाको पार्टीलाई आउन दिने पक्षमा छैन। त्यहाँ पूर्ण निषेधको कुरा छ। तर बिएनपी र जमायते इस्लामको जुन तल सङ्गठन छ नि, त्यो सङ्गठनमा उनीहरूले के कुरो नेपालको भन्दा पृथक एचिभ गर्यो भन्दाखेरि जमायते इस्लामले पनि मोर यङ लिडरसिपलाई अगाडि ल्यायो। अब बिएनपीले पनि तारिक रहमानलाई अगाडि ल्यायो, यङ मान्छेलाई ल्यायो भने त्यहाँ चाहिँ यङ र बुढाको बिचको डिभिजन रहेन। तर दुईटा पार्टी र अर्को पार्टीको बिचको जुन तनाव छ त्यो भयङ्कर ठुलो तनाव छ। त्यसले गर्दाखेरि मोर इस्लामीकरणतिर जाने एउटा ओरिएन्टेसन देखिन्छ त्यहाँ। जस्तो त्यो अस्तिको दिपुको कुरा, अरूको कुरा, इस्लामीकरणमा जाँदाखेरि उनीहरूको इस्लामिक रिलिजनले उनीहरूलाई चाहिँ मोर नजिक ल्याइराखेको स्थिति छ। Islamic political ideology versus secular आइडियोलोजीको बिचको लडाइँ हो। अब यहाँ हाम्रोमा हेर्दा के हो भन्दाखेरि, हाम्रोमा हेर्दाखेरि नयाँले पुरानोलाई कम्प्लिट निषेध गर्नुपर्छ भन्ने न्यारेटिभ छ। पुरानो बुढा लिडरहरूको परिवर्तनको कुरो मात्रै होइन, जहाँ पनि एउटा न्यारेटिभ कसरी बनिरहेछ भने पुरानो पार्टी नै समाप्त गर्नुपर्छ भन्ने खालको जुन न्यारेटिभ बनिएको छ, यो निषेधकै भाषा हो। यदि यो तरिकाको निषेधको भाषा कसैले बाहिर सामाजिक रूपमा इस्टाब्लिस गरेर गयो भने त्यसले जो नयाँ छ त्यसलाई पनि प्रतिगमनतिरै लाने हो। भन्नुपर्ने कुरो के हो भन्दाखेरि एउटा वृद्ध नेतृत्वलाई बिदा होइन, यो बहुपुस्ताको देश हो, बहुपुस्ताको समाज हो। डेलिभर गर्न नसक्ने हिजोको जुन पटक पटक राज्य सत्ता चलाएको नेतृत्व हो उसले बिदा लिनुपर्छ। त्यसकारण डेमोक्रेटिक पार्टीहरू पनि चुनावमा आउनुपर्छ र ती डेमोक्रेटिक पार्टीभित्र हामी आँट्दैनौँ भन्नेले नयाँ थट लिएर, नयाँ विचार लिएर, व्यक्ति देखाएर होइन, व्यक्ति देखाएर जाने कुराले राज्यलाई अगाडि लाँदैन, त्यो पनि अगाडि आउनुपर्नेमा मैले देखेको कुरो के हो भन्दाखेरि त्यस अर्थमा पुराना पार्टीको पुरानो नेतृत्व विस्थापित भयो भने हामीलाई जेल हाल्छन् भने उनीहरूले पार्टीभित्र बस्न खोजिरहेछ। यतापट्टिको जसले आफूलाई वैकल्पिक भन्छ त्यसले त्यो तिनीहरूलाई चुनौती नदिने भए त्यसले सायद ठाउँ छोड्थ्यो। तर भयो के भन्दाखेरि उतापट्टिको त्यो लिडरसिप छोडेकै दिन भोलिपल्ट जेलमा जाने भएको हुनाले उसले के गर्नु पर्यो, आफू बाँच्न आश्रा अथवा मृत्यु पर्खिनका लागि नेतृत्वमा बस्नुपर्ने कुरा छ। यतापट्टि के छ भन्दाखेरि विध्वंस त ध्वस्त भएको छ, त्यत्रो खरौँ रुपियाँको नोक्सानी भएको छ, त्यो त भएको छ। भनेपछि यदि यी पार्टीका सत्ताका मन्त्रीहरू र भोलि यो राज्य सत्तामा आयो भने हामीलाई फेरि ठोक्छन् भने हुनाले यिनीहरू भन्दाखेरि यहाँ नेपालमा राजनैतिक प्रतिस्पर्धा होइन, डरको मनोविज्ञानको दुईटाको बिचको प्रतिस्पर्धा छ। हुनुपर्ने के थियो श्रीलङ्कामा जस्तो भन्दाखेरि बिचमा एउटा मोडरेट बौद्धिक नागरिक समाज आउनु पर्थ्यो र त्यसले यी पार्टीका मान्छेहरूलाई पनि तपाईँहरू अब रिटायर हुनुहोस् भन्ने दबाब सिर्जना गर्नु पर्थ्यो र ग्यारेन्टी के गर्नु पर्थ्यो भने स्वच्छ र फेयर ट्रायल हुन्छ, तपाईँहरूलाई कारवाही भए पनि नाजायज सजाय र जबरजस्ती तपाईँहरूमाथि अन्याय हुँदैन भन्ने आश्वासन दिन सक्नु पर्थ्यो श्रीलङ्काको जस्तो। अनि यतापट्टि के भन्नु पर्थ्यो भने तपाईँहरूले आन्दोलनको क्रममा भएकै कुरालाई ल्याएर तपाईँहरूलाई तपाईँको राजनीतिक किल गर्ने वा राजनीतिक समाप्त गर्ने कुरा हुन सक्दैन भन्ने कारणले म 9 तारिकदेखि निक्लिएर आएँ। मैले कैयौँचोटि आह्वान गरेँ त सरोजी, तपाईँले त सुन्नु भएको छ, सडकमा आउनुहोस्, हामी बिचमा बसेर देशलाई मोडरेट गरौँ, हामी अलिकति सेन्ट्रल लेफ्टतिर झुकाप राख्ने बौद्धिकहरू आउँ र देशलाई अलिकति आफ्नो मौलिक एउटा समाजवादी ढाँचाको सोसलिस्ट मोडल, सोसलिजम होइन, सोसलिस्ट मोडलको डेमोक्रेसीतिर लैजाउँ, सोसियल सेक्युरिटीलाई प्रमोट गरौँ, किसानको हितलाई सुरक्षित गरौँ, एजुकेसनको मोडललाई परिवर्तन गरौँ र यी पार्टीहरूलाई बाध्य गरौँ भन्दाखेरि एउटा मान्छे निक्लिएन, एउटा मान्छे आएन।
भनेको यो डरलाई रक्षा गर्नको निम्ति अथवा अर्कोसँग चाहिँ तपाईँको नडराउनको के गर्ने भन्ने कुरामा जुन नयाँ भर्सेस पुरानोको जो एक किसिमको न्यारेटिभ सेट भयो नि, त्यो निर्माण हुनुको पछाडि चाहिँ बौद्धिक जमातहरू बाहिर नआउँदा एउटासँग अर्को तर्सियो र समाज अतिवादतर्फको बाटोमा हिँड्यो भन्ने हो।
न्यारेटिभलाई तोड्नुपर्छ। एक्ज्याक्टली। अब यसले भोलि हिंसा ल्याउन सक्छ एक। दोस्रो कुरो, बौद्धिकहरू बाहिर आएर यो के भन्दाखेरि आफूलाई पनि भोलि स्वतन्त्र चुनाव लडेर पनि त 15-20 जना चाहिँ पुग्न सक्थ्यो नि, उनीहरूलाई नै पनि त भन्न सकिन्थ्यो नि तपाईँहरू हामीलाई पनि पार्लियामेन्टमा पुर्याउनुहोस्, तपाईँको पार्टीको झन्डामा होइन, तपाईँहरूलाई भोलि पनि मोडरेट गर्नुपर्ने र मेडिएट गर्नुपर्ने स्थिति हुनसक्छ भन्न सकिन्थ्यो, तर कोही पनि आएन। एक, नेपालको बौद्धिकहरूको जुन दासता छ नि, राजनैतिक पार्टीप्रति आस्था राखेर बस्ने, नबोल्ने, भोलि यसले जिते पुरानाले जिते त्यसको झोला बोकेर सांसदमा पुग्ने, राष्ट्रिय सभामा पुग्ने, डाइरेक्टर हुने, भिसी हुने, अनि यसले जिते हामी त पुरानो राजनीतिक पार्टीको त विरोधी थियौँ भनेर यिनीहरूको नजिक जाने मान्छे यिनीहरूकै हुन्, यिनीहरूको तरिकाले जाने। यो बौद्धिकहरूको जुन एउटा अत्यन्तै ठुलो विषाक्त एउटा न्युट्रालिटी मेन्टेन गरेर देशलाई आवश्यकता परे बेला देशलाई सहयोग गर्न नजाने कुरा चाहिँ जुन अहिले देखियो, यो चाहिँ डरलाग्दो कुरो हो। र यदि यो निक्लिन सकेन, म जसरी बाहिर आएको छु, जसरी बाहिर बोलिरहेको छु, सरकारसँग पनि कुरा गरिरहेको छु, प्रधानमन्त्रीलाई पनि भेटिरहेको छु, गृहमन्त्रीलाई पनि भेटिरहेको छु, सुदन गुरुङसँग पनि कुरा गरिरहेको छु, एमालेका मान्छेसँग पनि कुरा गरिरहेको छु, काङ्ग्रेसका मान्छेसँग पनि कुरा गरिरहेको छु, माओवादीका मान्छेसँग पनि कुरा गरिरहेको छु, कतिपय बुद्धिजीवीहरूसँग पनि कुरा गरिरहेको छु। देशलाई एउटा स्ट्रिममा लैजाउँ, देशलाई बिग्रिन नदिउँ, देशलाई द्वन्द्वमा नदिउँ। भू राजनीति जटिल छ, त्यसकारण हामीले किसानहरूलाई कसरी प्रेरित गर्ने हो त्यो कुरा लैजाउँ। जेनजीका मान्छेहरूलाई किसानको हकको बारेमा बोल, अर्थतन्त्रको बारेमा बोला, जहिले पनि मलाई पद खोइ, मलाई पद खोइ, मलाई पद खोइ भन्ने कुरो बन्द गर, गरिबका लागि बोल, स्कुलको शिक्षाको लागि बोल भनिरहेको छु, भनिरहेको छु, भनिरहेको छु। मेरो 24 घन्टा अहिले 24 घन्टामा मेरो 18 घन्टा यसमै बित्छ। तर कोही बौद्धिक आएन। म यसलाई एक मिनट भनौँ, मेरो गुनासो व्यक्त गर्छु। कोही पत्रकार आयो, तपाईँ कहिले कहिले मसँग भेट गरेर इन्सपायर गर्नुहुन्छ, अरू केही साथी कोही आयो, कुनै प्राध्यापक आयो, तलब खाएर बसेको छ, भाषण ठुल्ठुला गर्छ, सबैभन्दा ठुलो उयो भन्छ, अनि जेनजीले समर्थन गरेका पार्टीले जित्छ भनेर हिजो नियुक्त भएका भिसी र रेक्टर जेनजीको आन्दोलनको पक्षमा बोल्छन्। त्यो सही बोल्या होइन, पक्षमा बोल्या होइन, उनीहरूको सरकार आयो भने जागिरबाट निकाल्छ भनेर बोल्या। यस्तो दोगला बौद्धिकहरू बसेको ठाउँमा म के भन्छु भने, साथी हो, श्रीलङ्काको स्थिति हेर्नुहोस्, श्रीलङ्काको बौद्धिक र त्यहाँको नागरिक समाजले गरेको आउनुहोस् र देशलाई मर्न नदिउँ भनेर मैले भनेको आह्वान त फेल भयो नि।
अब यही परिप्रेक्ष्यमा नेपालमा रवि लामिछानेलाई उच्च अदालतले छोड्ने आदेश दिएपछि उनले राजनीतिक सरगर्मी एकाएक बढाए, प्रधानमन्त्रीसँग दलबलसहित भेटे, चितवनमा भाषण गरे र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग एक ढङ्गको सात बुँदे सम्झौता गरेर बालेन अब चुनावपछि प्रधानमन्त्री, आफू पार्टी सभापति रहने सम्झौता गरेका छन्। त्यसमा एउटा 23 र 24 गतेको आन्दोलनको संस्थापक आफ्नो दल भएको कुरा उल्लेख गरिएको छ। अर्को कुरा 10 वर्ष पछाडि नेपाल मध्यम स्तरको आय भएको देशमा रूपान्तरण गर्नको निम्ति प्रयास गर्ने भनेर भनिएको छ। यसलाई कसरी हेर्नु भएको छ? निष्कर्ष के छ? मूल्याङ्कन के छ?
उहाँहरूले प्रोजेक्सन गरेको कुरा यो अनुसन्धानमा आधारित विकासको प्रोजेक्सन होइन। मेरो घरको कोठा, बैठक कोठामा टेलिभिजनको सेट पनि ठुलो आओस्, पुराना सोफाको ठाउँमा नयाँ सोफा आओस्, अनि बत्तीको त्यो माथि हाल्ने पनि फरक होस् भन्ने म चाहन्छु र म त्यो बदल्न पनि सक्छु। अनि मेरा नातेदारले आएर के भन्छन् भन्दाखेरि, ओहो विकास खुब भएछ नि भन्छन्। त्यो विकास होइन, त्यो वृद्धि हो। वृद्धि र विकास, विकास उन्नयन हो, वृद्धि मोटाउनु हो। त्यो उहाँहरूले नेपाललाई मध्यम आयमा पुर्याउँछु भन्नुको अर्थ उहाँहरूले कुरा गरिराखेको अर्थतन्त्र वृद्धि हो, त्यो विकास होइन। विकासको लागि मानिसको रोजगार निर्माण गर्नुपर्छ र औद्योगिकरण हुनुपर्छ र शिक्षाको मोडलमा परिवर्तन हुनुपर्छ र मानिसको सोसियल सेक्युरिटीको ग्यारेन्टी हुनुपर्छ। मलाई के विश्वास हुनुपर्छ भने म बिरामी भएँ भने मसँग पैसा नभए पनि मेरो सरकारले बचाउँछ। एक, म गरिब भएँ भने पनि यदि व्यवसाय गर्दा मेरो टाट पल्ट्यो भने पनि मेरा छोराछोरी सरकारले पढाउँछ भन्ने एउटा प्रत्याभूति हुनुपर्छ। त्यसकारण उहाँहरूले जे बनाउनु भयो, मध्यम आयको देश बनाउँछु भन्ने कुरो अर्थतन्त्रको विकास होइन, झुटो सपना हो। म यसको उहाँहरूलाई यो भन्छु। तर अघि यहाँले कोट्याउनु भएको कुरो जो भनौँ न, मैले पहिलेदेखि भन्दै आएको कुरो के हो भने, एकजना व्यक्तिले यदि भ्रष्टाचार कोअपरेटिभको पैसा रकम मासेको हो भने त तिमीसँग त्यत्रो सिआइबी छ, त्यत्रो सरकारी वकिल कार्यालय छ, 800 कर्मचारी छ, यत्रो पुलिस छ, त तिमी एक ठाउँमा सबै फाइल ल्याएर इन्भेस्टिगेसन गर न, अनि एक ठाउँमा मुद्दा चलाउने संयन्त्र बनाउन व्यक्तिलाई रातारात कुदाएर फलान ठाउँमा लगेर हात कडी लगाएर थुनेर कुनै व्यक्तिलाई डिस्ट्रक्सन गर्न मिल्छ? मिल्दैन। किनभने सहकारी मास्ने कुरा मूलत जनताप्रतिको उत्तरदायीको कुरा हो। जनताले मासिएको पैसा प्राप्त गर्ने कुरा प्राथमिक हो, अनि उसलाई चाहिँ केही कैद सजाय हुने कुरो बेग्लै कुरा हो। कैद सजाय प्राथमिक होइन, पैसा चाहिँ असुल उपर गर्ने कुरा चाहिँ प्राथमिक हो। अब यो कुरो जुन हिजोको शासनले गर्यो त्यो गलत थियो। तर एउटा कुरा फेरि के गलत हो भने रवि लामिछानेको बारेमा, केपी ओलीको बारेमा केही अनुसन्धान हुनै हुँदैन। राज्यले अनुसन्धान गर्न मिल्छ। डोनाल्ड ट्रम्पको बारेमा कतिवटा मुद्दा थियो राष्ट्रपति हुनुभन्दा अगाडि, अनुसन्धान भयो त, हातगडी लगाएर लग्यो त, लगेन र। त्यसकारण यो ज्यादतीको विरुद्धमा मैले पहिलेदेखि बोलिराखेको कुरा हो। र अहिले उहाँहरूको जुन यो गठबन्धन भयो, अलायन्स हुनु, मिल्नु एकदम राम्रो कुरा हो। तर यदि गठबन्धन र एकता विचारबाट निर्देशित भयो भने त्यसलाई एकता भनिन्छ। तर व्यक्ति व्यक्तिको स्वार्थको लागि कुनै चिज प्राप्त गर्नका लागि तपाईँको व्यक्तिहरू मिले भने त्यसलाई अवसरवाद भनिन्छ। अपर्च्युनिटिजम र अलायन्स फरक कुरा हो।
यसलाई थोरै छिमेकी देशसँग पनि जोडेर हेर्दा बालेनलाई रासोपाले आगामी चुनावमा प्रधानमन्त्रीको रूपमा सार्वजनिक गरेर चुनावी प्रतिस्पर्धामा जाने कुरा यो भारतमा भाजपाले गरेको पनि मोदीलाई त्यही हो र त्यसै गरेर मोदीले दुई कार्यकाल प्रधानमन्त्री बनेर अब सकाउँछन् भने यो नेपालमा बालेनलाई प्रधानमन्त्री बनाएर जाने कुरा जो सार्वजनिक गरियो, घोषणा गरियो, यसलाई चाहिँ कसरी हेर्ने?
राजनीतिक व्यवस्थामा राजनीतिक पार्टीहरूले चुनाव प्रतिस्पर्धामा जाने सिस्टममा कुनै व्यक्तिलाई राजनैतिक पार्टीले म चुनावमा जाँदा फलानु व्यक्तिलाई नेता बनाएर जान्छु भनेर घोषणा गर्ने कुरा स्वाभाविक हो।
त्यो किसुनजीलाई पनि नेपालमा भएको थियो नेपाली कङ्ग्रेसबाट।
नेपालमा पनि हुनु स्वाभाविक हो। तर सरोज थापा र युवराज सङ्ग्रौलाले एउटा पार्टी खोलेर म अध्यक्ष हुन्छु तिमी प्रधानमन्त्री हुन् भनेर हौ भनेर गर्ने सम्झौता चाहिँ त्यो राजनीतिक होइन, त्यो विचारको होइन, यो व्यक्तिको म चाहनाको कुरा हो। त्यसकारण उहाँहरूलाई त्यो गर्ने अधिकार छ। तर उहाँहरूले गर्नुपर्ने कुरो के थियो भन्दाखेरि, जस्तो उदाहरणको लागि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको राष्ट्रिय पार्टीको महाधिवेशन बोलाएर बालेनलाई प्रधानमन्त्री बनाउने घोषणा गर्नु अनि रवि लामिछानेलाई पार्टीको अध्यक्ष बनाउनु र बालेनले आफ्नो खोलेको पार्टी थियो भने बोलाउनु र आफ्नो महाधिवेशनबाट जसरी मोदीकोमा गरियो गरेर उहाँहरूको प्रस्ताव अनुसार प्रधानमन्त्रीको लागि चाहिँ बालेनलाई अगाडि बनाउने र उहाँलाई बनाउने गरी एकता गर्ने भन्ने कुरा चाहिँ राजनैतिक निर्णय हुन्थ्यो। तर यहाँ राजनैतिक निर्णय भन्दा पनि व्यक्तिगत निर्णय भयो। यो कुरालाई हामीले हेर्नुपर्छ। उहाँहरूले गरेको कुरो उहाँहरूको राजनैतिक स्वतन्त्रताको कुरा हो, त्यसमा मेरो आपत्ति छैन। तर यसले भोलि अर्को वितण्डा मचाउन सक्छ, भोलि अर्को वितण्डा निकाल्न सक्छ। किनभने व्यक्ति व्यक्ति बिचको चाहिँ मतलब भनौँ न एकता भोलि पार्टीको कुनै एउटा फ्याक्सनले मानेन भने त
भनेको रवि लामिछाने र बालेन्द्र शाहको मिलन व्यक्तिगत आकांक्षालाई सम्बोधन गर्नको निम्ति त एउटा अहिले मिलेको भयो, तर राष्ट्रिय समृद्धिको निम्ति, राष्ट्रिय निकासको निम्ति चाहिँ यो सही साबित हुन सक्दैन भन्ने निष्कर्ष हो।
होइन, सही साबित हुन पनि सक्छ, तर अहिले यो विचारबाट प्रेरित होइन। तर जस्तो उदाहरणको लागि म दिउँ न, तपाईँको नीतिश, बिहारको मुख्यमन्त्री नीतिश अनि यो के अरे कर्नाटकाको मुख्यमन्त्री र मोदीको जुन गठबन्धन छ नि एकता, त्यो वैचारिक हो। त्यो वैचारिक किन हो भन्दाखेरि नीतिशले पनि राष्ट्रवादको कुरो उठाएको छ। ओके, हाम्रो यो कोलोनाइजेसन, ब्रिटिस कोलोनाइजेसनले क्रिएट गरेको संस्था र विचारभन्दा पृथक हुनुपर्छ भन्ने उसको पनि भने सांस्कृतिक राष्ट्रपतिको कुरा गर्छ।
सांस्कृतिक राष्ट्रवादको कुरा उठाइरहेका छ।
मोदीले हिन्दुत्व भनेको छ, अनि उता कर्नाटकाले के भने आफ्नो भाषा, एउटा लिङ्ग्विस्टिक राष्ट्रवाद र बृहत्तर इन्डियाभित्र आफ्नो अस्तित्वको लागि कर्नाटकको कन्नडा भाषा र संस्कृतिको कुरा गरेको छ।
भारतीय सभ्यता नबचेसम्म कर्नाटकको बच्न सक्दैन भन्ने उसको निष्कर्ष छ।
बच्दैन भन्ने निष्कर्षसहित उनीहरू एकतामा छन्। तर शरद पवारको पार्टी, लालु प्रसादको पार्टी, राहुल गान्धीको पार्टी अनि ममता ब्यानर्जीको पार्टीको जुन एकता छ, यो अवसरवादी एकता हो, यो सिद्धान्तको होइन। मोदीलाई परास्त गर्न बन्या हो। अब हामीलाई त अहिले थाहा छैन, अब बालेन र रविको सैद्धान्तिक सहमति भएर अर्थतन्त्रको ढाँचा, भोलि बन्ने राज्यको प्रणाली, त्यसपछि स्थानीय तह, प्रदेश लगायतका सबै इस्युमा भित्र छलफल भएर यो सामान्य एउटा चाहिँ के भन्दाखेरि एउटा मोडालिटी मात्रै आएको हो भने उहाँहरूले गरेर ठिक छ, विचार छ। तर त्यो छलफल नभइकन केवल एकजना एउटामा, केवल एकजना अर्कोमा अनि दुईतिरका भोटहरू सङ्कलित गरेर माथि आउन खोज्या हो भने यो अपर्च्युनिटिजम हो, यसलाई एलायन्स भनिँदैन। म उहाँहरूलाई सल्लाह के दिन्छु भन्दाखेरि अझै पनि बितेको केही छैन। तपाईँहरूको पार्टीको शीर्षस्थ नेतृत्व को हो, कति हो, बस्नुहोस्, डायलग गर्नुहोस्, अनि त्यसपछि कलेक्टिभ महाधिवेशन बनाउनुहोस् वा दुईतिरको महाधिवेशन बनाउनुहोस् र हाम्रो विचार यो है, हामीले बनाउने समाजको ढाँचा पुँजीवादी हो कि समाजवादी हो, हामीले बनाउने स्कुल सार्वजनिक हो कि निजी हो, हामीले बनाउने अर्थतन्त्र नव उदारवादी हो कि यो चाहिँ सोसलिस्ट मोडलको, यो सबै कुरो तय गरेर आउनुहोस् न, अनि पो त्यो विचारको हुन्छ त।
अब यसलाई अलिकति अहिलेको परिस्थिति र भू राजनीतिसँग पनि जोडेर हेर्दा अब 31 वर्षको उमेरमा काठमाडौँ महानगरपालिकाको स्वतन्त्र उम्मेद्वार बने बालेन्द्र शाह जितेर आए। उनलाई राम्रोसँग चिन्न उनका मतदाताले पनि मौका पाएका छैनन्, मिडियामा बोल्दैनन्, सार्वजनिक कार्यक्रममा कम जान्छन्, मन नपरेको विषय र नेतामाथि चोटिलो प्रहार गर्छन् सञ्जालबाट, त्यो देखिन्छ। र आजको दिनमा आइपुग्दा रवि लामिछाने थुनामा थिए, थुनामा रहेका व्यक्तिलाई अदालतले छोड्यो, सरकारवादी मुद्दा सरकारले हारेको छ, तर सुशीला कार्की प्रधानमन्त्रीको रूपमा बालुवाटारमा हुनुहुन्छ, रवि लामिछाने दलबलसहित त्यहाँ पुग्छन् अनि रवि लामिछानेले बालेन्द्र शाहसँग सम्झौता गर्छन् र अब यो देशको प्रधानमन्त्री बालेन्द्र शाह हो, म पछाडि हटेँ भनेर भन्छन् भने नेपाली राजनीति त कति आफै चलेको छ, कति यसको इन्धन बाहिरबाट भरिन्छ भन्ने प्रश्न त सधैँभरि छ नि त। त्यस कारणले गर्दा हिजोको त्यो जेनजी आन्दोलनको पृष्ठभूमि, स्थानीय तहको निर्वाचन, रासपाको उत्पत्ति, या बीआरआई, एमसीसी, यी सबै कुरालाई जोडेर हेर्दा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, मैले अहिलेदेखि होइन, धेरै पहिलादेखि भन्दै आएको कुरो के हो भन्दाखेरि 2046 सालको आन्दोलन पछाडि त्यति बेला कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर वाम मोर्चा र नेपाली काङ्ग्रेसको सरकार बन्ने कुरा र दरबारसँगको सहमतिमा संविधान बनाउने कुरामा सुरुमा त आन्दोलन उठाउने बारेमा त पश्चिमा र भारतीयहरूले पनि सहयोग गरेकै हो, त्यसलाई स्वीकार गरौँ, किनभने कतिपय देशमा लोकतान्त्रिक एउटा प्रक्रियामा अरू अरू देशले पनि समर्थन जनाउँछन्, जर्मनीमा पनि अर्को पनि जमाइ। तर त्यो सरकार बनिसकेपछि त्यहाँ कृष्णप्रसाद भट्टराई लगायत मोहन मोहन साना प्रधान, मदन भण्डारी जस्ता मान्छेहरूको उपस्थितिले विदेशीहरूले खेल्न सकेन। तर त्यहाँभन्दा पछाडि आइसकेपछि गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दा नवउदारवादलाई एब्सोल्युटली लागू गर्न पश्चिमाहरूको योजना अनुसार, खास गरी रामशरण महतको योजनामा रामशरण महत र उनका यो नवउदारवादी टेक्सास फेलोहरू भन्छौँ हामी, टेक्सास फेलोहरूको योजनामा गिरिजाप्रसाद कोइरालालाई मूर्ख बनाएर कोनी के आचार्यदेखि लिएर अनेक तपाईँको नवउदारवादलाई लागू गर्नको लागि समाजवादी धारलाई समूल समाप्त गरियो। गणेश प्रसाद, गणेशमान, कृष्णप्रसाद भट्टराई, डोनीराज शास्त्री, त्यसपछि यो खुमबहादुर खड्का लगायतका सारा मान्छेहरूलाई समाप्त गरियो। रामहरि जोशी सबैलाई समाप्त गरियो। त्यहाँ खेल थियो पश्चिमको। त्यसको काउन्टरमा इन्डिया आयो, त्यसपछि मध्यावधिमा गयो, मध्यावधिमा जाँदा एमाले जित्यो, एमालेलाई सरकार बनाउन रोक्न सकिएन। त्यसपछि एमालेको सरकार भारतले लडाइदियो। ओके, रातारात एउटा पीडित प्रधानमन्त्री, एउटा घाइते प्रधानमन्त्रीलाई लगेर उत्तानो पारेर सुताएर अविश्वासको प्रस्ताव लगाएको अमानवीय दिन पनि देशले देख्यो। अनि त्यसपछि भारतलाई खुसी पार्न माधवजीहरूले महाकाली चढाइदिनु भयो, अनि त्यसपछि कर्णाली चढाइदिनु भयो, अरुण चढाइदिनु भयो। चढाउँदै चढाउँदै आउँदाखेरि आजसम्म आउँदाखेरि अहिले बनेका प्रत्येक सरकारहरू काहीँ न काहीँ भू राजनीतिमा हामी तटस्थ छौँ, राज्यको सामर्थ्य विकास गरेर हामी तपाईँहरू दुइटैको सेक्युरिटी सुरक्षित गर्छौँ, दुइटैसँग नर्मल असाध्यै राम्रो सम्बन्ध राख्छौँ, चीनको सुरक्षा हामी भारतबाट असुरक्षा हुन दिँदैनौँ, भारतको असुरक्षा चीनबाट हुन दिँदैनौँ भन्न सक्ने क्षमता भएन।
ठ्याक्कै जाँदा अहिले रवि लामिछाने र बालेन्द्र शाहको मिलनलाई यो इन्डो पेसिफिक अन्तर्गतको स्ट्राटेजी अन्तर्गत निर्माण गरिएको शक्ति हो भनेर कतिपयले भन्छन्। यो कति सत्यको नजिक छ वा अफवाह मात्रै हो?
यसलाई बाहिर देखिने प्रमाणबाट यो हो भन्ने खालको कुरो देखिँदैन,
तपाईँ त अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक पनि हो।
होइन हो त, तर प्रमाणले बोल्नु पर्यो नि। तर एनालिसिस हेरौँ न, जस्तो सौरभजीको एनालिसिस, त्यसपछि भरत दाहालको एनालिसिस, सुरेन्द्र केसीको एनालिसिस लगायतको जुन एनालिसिस छ, यो एनालिसिस चाहिँ के भन्दाखेरि यिनीहरू परिचालित हुन् भन्ने उहाँहरूको छ। तर परिचालित हुनको लागि अब एउटा कुरा यिनीहरूको पछाडिपट्टिबाट कसले सहयोग गरिराखेको छ भनेर देखिने बेला म चाहिँ के भन्छु भने हुन पनि सक्छ, नहुन पनि सक्छ। हामीले कन्सपिरेसी थ्योरीबाट अनुमानमा जानु हुँदैन। इलेक्सन जब हुन्छ नि, इलेक्सनका बेलामा यो प्रमाणित हुन्छ को के हो भन्ने कुरो त्यहाँनिर देखिन्छ। त्यसैले अहिले ड्याम गर्ने चाहिँ बेला आइसकेको छैन। त अस्ति केपीलाई त्यति बेला यो गर्ने बेला चिनको पनि भनिदिए नि त, उसले पुटिनलाई भेटेकै कारणले उसलाई पुटिनको भन्न पनि मिल्दैन। अनि पुटिनको भन्ने हो भने त त्यति बेला त अमेरिकामा गएर अक्सफोर्डदेखि लिएर कहाँ कहाँ डाबोसम्म पुग्यो हो त केपी ओली, त्यसको आधारबाट पनि मात्रै पनि भन्न मिल्दैन। काहीँ न काहीँ विदेशीहरू खेलिरहेछन्, विदेशीहरू प्रत्यक्ष रूपमा भेटेर योजना बनाएर उनीहरूलाई प्रयोग गरिराखेका छन् वा बाहिरपट्टि सर्कमस्टान्सबाट उनीहरू यो खेलिरहेछन्, हामीले बुझ्ने कुरा त्यो हो। तर हामी यसलाई प्रयोग गरेका छ, यसलाई प्रयोग गरेका छ भन्ने बाटोबाट मात्रै हामी गएर
तर एउटा एङ्गलबाट हेरौँ न, सुशीला कार्कीलाई खास प्रधानमन्त्री डिस्कोर्डबाट बनाइएको भनेर भनिन्छ, जेनजीले छानेको भनेर भनिन्छ। प्रधानमन्त्री आफैले पनि जेनजी आएको छ गाली गरेको छ, जेनजी आएको छ गाली गरेको छ भनेर भन्नुहुन्छ। जेनजीले पनि हामीले खोजेको प्रधानमन्त्री यस्तो होइन भनेर भन्छ। अर्थात् बनाउने र बन्ने दुवै पक्ष आजको परिस्थितिमा सन्तुष्ट देखिन्नन्। अर्को कुरा, बालेन्द्र शाहलाई सिंहदरबार जलाएको आरोप छ, रवि लामिछानेमाथि सहकारीको ठगीको आरोप छ। तर यही सुशीला सरकार फेरि अरू पुराना राजनीतिक दलभन्दा बढी उदार रवि र बालेनप्रति प्रष्ट रूपमा देखिन्छ। कारण के? यसलाई त केलाउनु पर्ला नि त।
होइन, अब भनौँ न, यसलाई हेर्दाखेरि
यो त तटस्थ सरकार हो नि त, नागरिक सरकार हो नि त।
एकदम हो। अब यसलाई हेर्दाखेरि के भन्दाखेरि सायद सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्ने त्यति बेलाको उहाँ कुनै देशको एजेन्टले बोकेर बनेको भन्दाखेरि पनि त्योभन्दा अगाडि उहाँका कतिपय अभिव्यक्तिले यो चाहिँ अहिलेको राजनैतिक पार्टीहरूको जुन भ्रष्टाचारका मुद्दाहरू हुन् त्यसको विरुद्धको अभियन्ता हो भन्ने तरिकाले उठाएको हुनसक्छ एक। अनि दोस्रो कुरो के पनि हुनसक्छ भन्दाखेरि अहिले चुनावी सरकार भएको हुनाले राजनैतिक महत्त्वाकांक्षा नभएको व्यक्तिलाई लाने भन्ने तरिकाले पनि आएको हुनसक्छ। हिजो खिलराजलाई पनि लगिएको थियो। त्यसकारण म देख्दिनँ सुशीला कार्कीलाई भारत, अमेरिका, चीन कसैले बोकेर लगेको म देख्दिनँ। त्यति बेलाको एउटा माहौलमा उहाँ जानुभयो। यो त अफवाह त कस्तो हुँदो रहेछ भने म उदयपुरबाट उता एउटा कार्यक्रममा गएर आउँदै थिएँ, अनि मलाई टेलिफोन आयो, ल सर बधाई छ है भनेर। के बधाई छ भने कुमार सर मन्त्री हुनुभयो नि त, कुमार इङ्नाम भने। उसले ठानिरहेछ मैले कुमारलाई मन्त्री बनाएँ, म मन्त्री बनाउन सक्ने मान्छे हो र? अब ए बाबा चर्चा त भोलि के भन्दाखेरि युवराज शर्मालाई महिला हो भन्दिन पनि भेट्छ छैन।
बजारमा त कतिपयले चर्चा गर्छन् तपाईँको कोटाबाट मन्त्री बन्नुभयो उहाँ भनेर।
यो देश त अफवाहको पछाडि कुद्ने हो। यिनै अफवाहले गर्दा म चाहिँ कुनै पनि व्यक्तिलाई बिना प्रमाण प्रहार गर्दिनँ क्या, प्रमाण भएपछि बोल्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसले गर्दाखेरि अब किन सायद के भन्दाखेरि उहाँहरू उदार हुनुभयो भन्दाखेरि यसलाई यसरी व्याख्या गरौँ न। अहिलेको सरकारमा को को के के छन् मलाई थाहा छैन, तर प्रधानमन्त्रीले 3 जना नेतालाई राष्ट्रपतिको अगाडि लिएर आफूले भेट्नु राष्ट्रिय सहमति बनाउने प्रयत्न नै हो। एक, रवि र बालेनलाई एक ठाउँमा आउने कुरा र उनीहरूलाई सहयोग गर्ने कुरा पनि राष्ट्रिय सहमति नै हो। त्यसकारण यिनीहरू पनि बिकेका हुन सक्छन्, यिनीहरू पनि बिकेका हुन सक्छन्, एजम्सन राखौँ सरोजी, तर हामी बिना प्रमाण हामी यस्तो निष्कर्षमा पुग्ने नगरौँ कि यी ड्याम गरेका हुन्, यिनीहरू डामेका हुन् भन्ने नपुगौँ।
अब यसैलाई अर्को कोणबाट हेर्दा नि, यसैलाई अर्को कोणबाट हेर्दा बालेन्द्र शाहलाई 2 वर्ष अगाडि सिंहदरबार जलाउने रहर लागेको थियो, त्यो भदौ 24 गते पुरा भयो।
विश्लेषण गर्नेहरूले गर्दै रहनुहोस्।
अब रासोपाले पनि त्यो आन्दोलनमा पार्टीको चिन्ह र झन्डा बाहेक हाम्रो समर्थन छ भनेर भनेको छ। अब सिंहदरबार जलाउन पछाडिबाट इन्धन हालेर उनी भागे भन्ने आरोप बालेन्द्र शाहलाई छ। प्रधानमन्त्री सुशीला कार्की बन्नुपर्छ, संसद विघटन हुनुपर्छ भनेको बालेन्द्र शाहले। उनकै सल्लाहकार ओमप्रकाश अर्याल गृहमन्त्री भइरहेको अवस्था छ र उनले यो परिस्थिति आउनु पूर्व रासोपालाई पनि काङ्ग्रेस र एमालेलाई जस्तै चोर भन्थे। करिब 3 महिना बालेन्द्र शाह चुप बसिसकेपछि त्यही चोर भनेको पार्टी र त्यही चोर भनेको दलको नेतालाई सभापति मानेर त्यहाँ प्रधानमन्त्री बन्न किन गए?
That is the question.
यस्ता कुराको अनुसन्धान हुनुपर्छ। म स्पष्ट के भन्छु भने बालेन्द्रले त्यति बेला त्यो बोलेको कुरो गलत हो, जिम्मेवारीमा बसेको मान्छेले यस्ता कुरा बोल्नु हुँदैन। दोस्रो कुरो, कुनै के झन्डा नलिकन जाऊ भनेर त्यति बेला जुन आदेश राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो त्यो पनि गलत हो। एउटा जिम्मेवार पार्टीले यस्तो गर्नु हुँदैन। उहाँहरूले पहिला अब सार्वजनिक रूपमा एउटा जिम्मेवार देशै चलाउँछु भनेर आएका व्यक्तिहरूले यसबाट उहाँहरूले हिजो हामीले गरेको यो कुरो गलत थियो भनेर क्षमा माग्नु आवश्यक छ। उहाँहरूले क्षमा माग्छन् मागेनन् भने जनताले भोलि उहाँहरूलाई मूल्याङ्कन गर्ने जनताको कुरा हो। तर म एउटा कुरामा जहिले पनि के भनिरहेको छु भने यी कुरा इन्भेस्टिगेसन गर्ने कुरा हुन्, इन्भेस्टिगेटिभ जर्नलिस्टहरूले इन्भेस्टिगेसन गर्ने कुरा हुन्, नेपालको प्रहरीले इन्भेस्टिगेसन गर्ने कुराहरू हुन्। अनि जसरी 8 तारिकको केपी ओलीको सरकार भएको बेला 17 जना विद्यार्थीहरू युवाहरू मारिँदाको इन्भेस्टिगेसन गर्ने कुरा, यी सबै कुरा इन्भेस्टिगेसन गर्ने कुरा हुन्। तर इन्भेस्टिगेसन नगरिकन कुनै व्यक्ति यो फलानाको जासुस हो, यो इन्डियाको मान्छे हो भन्दै हामी गयौँ भने यो नजिरले भोलि तपाईँ म जस्ता व्यक्तिलाई पनि त्यही निष्कर्ष आउँछ। त्यसकारण म के भन्छु भने जिम्मेवार व्यक्तिले अध्ययन गर्नुपर्छ। उहाँहरू के हो के होइन भन्ने कुरा हामीले निष्कर्षमा पुग्नुभन्दा अगाडि नै कलङ्कित गरिदिनु हुँदैन, किनभने उनीहरू निर्वाचित भएर जेलेन्स्की त बनिसकेका छैन नि त, जितेका छैन नि। उहाँहरू जितेर आएर त्यो गर्नुभयो भने जेलेन्स्की बनेछन्, अनि त्यति बेला गाली गर्ने कुरा हो।
अब नेपालकै सन्दर्भमा त अब यो 23 गतेको अत्याधिक बल प्रयोग र 24 गतेको त्यो उदण्डताको छानबिन गर्नको निम्ति आयोग बनेको छ। त्यो अमेरिकी पत्रिकाले लेखेको अनुसन्धानात्मक रिपोर्टमा त्यहाँ विभिन्न खाले रसायनहरू प्रयोग भएका थिए र अर्को कुरा यो अकस्मात होइन, यो महिनौ लामो राष्ट्रविरुद्धको सुनियोजित प्रयास थियो भन्ने उसले निष्कर्ष सहितको अनुसन्धानात्मक रिपोर्ट लेखेको छ। हामी कहाँ कार्की आयोग त बनेको छ तर लैबरी लै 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 जस्तो नै देखिन्छ। अर्को कुरा त्यो रिपोर्टमा भने जस्तै ती रसायनहरूलाई हामीले सुरक्षित गरेर राख्न सकेका छैनौँ। फेरि अर्को कुरा मदन भण्डारीको देवासन हुँदाको कुरा होस्, चाहे दरबार हत्याकाण्डको कुरा होस्, चाहे अरू राजनीतिक परिवर्तनको सन्दर्भमा पनि अहम प्रश्न उठे तर ती प्रश्नको चित्त बुझ्दो अनुसन्धान भएर कारवाही भएको त देखिन्न भने यो पटकको पनि हुने त त्यही त होला नि।
अब एउटा कुरा चाहिँ के भने पृथक कुरो के हो अहिलेकोमा भन्दाखेरि, मैले त त्यो ठ्याक्कै सुनिनँ। आज बिहान एउटा रेडियोमा इन्टरभ्यू गर्दाखेरि त्यो मलाई सुनाइरहेको थिएँ एकजनाले, उहाँहरूले यो अस्तिको आन्दोलनको हामी अपनत्व लिन्छौँ, जिम्मेवारी लिन्छौँ, 23 र 24 को भयो भन्नुभयो अरे। एउटा कुरा निर्विवाद के हो, सिंहदरबार जलेको हो। सिंहदरबार जल्दाखेरि सोडियम प्रयोग भएको हो। नेपालकै केमिस्टहरूले पनि बोले, बाहिरकोले पनि बोल्यो। सिंहदरबार 24 घन्टासम्म जलेको हो। सिंहदरबारको फलामसम्म बाङ्गिएको स्थिति छ। सिंहदरबारभित्र अनेकौँ हाम्रा दस्तावेज र सन्धिहरू थिए, त्यो जलेको हो। प्रतिनिधि सभा जलेको हो। सर्वोच्च अदालत खोजी खोजी फाइल जाँची जाँची जलेको हो। थुप्रैले फेसबुकमा के भन्दाखेरि यो लेखेका छन्, त्यो लेखेका मान्छेहरूबाटै पहिले यो आगो लाग्दैछ भन्ने छन् र कोही कोही आएर औँला उठाएर भनेका छन् यो जल्नुपर्छ भनेर भनेका छन्। यो सबै अवस्थामा उहाँहरूले जिम्मा लिएपछि म अहिले यो उहाँहरूले जलाउनु भयो उहाँहरूको हो म यो भन्दिनँ, तर अब उहाँहरूले 23 र 24 को जिम्मेवारी सहित उहाँहरू सरकारमा जानुहुन्छ भने हिजोको र आजको पृथक के हो भने उहाँहरूले आह्वान गरेको आन्दोलनबाट भएको क्षतिको उहाँहरूले जाँच्नु पर्यो र उहाँहरूले भन्न सक्नुपर्छ भोलि सरकारमा आएपछि, जितेर जिम्मेवार तरिकाले आएपछि सिंहदरबार रसायन प्रयोग भएर जलेको हो कि होइन उहाँहरूले भन्नुपर्छ, सर्वोच्च अदालत जलेको जिम्मेवारी भएको हो कि होइन उहाँहरूले भन्नुपर्छ इन्भेस्टिगेसन गरेर। अनि हो रहेछ भने कसले गरे हो भन्ने उहाँहरूले स्थापित गर्यो। त यसमा हामी किन अहिले डराउने? जो व्यक्ति अपनत्व लिएर भोलि त्यो सरकारमा गइरहेछ उसले यसलाई प्रमाणित गरेन, अनुसन्धान गरेन र हामीले होइन अरूले थियो हामीले मान्छे ल्यायौँ भनेर ल्याएन भने त उसले त अपनत्व ल्याएछ नि त। त्यस कारण यो मौका दिउँ न अहिले, बेनिफिट अफ डाउट दिउँ न अहिले।
ठिक छ। अब अर्कै प्रश्नमा जाँदा अब प्रधानमन्त्रीको रूपमा त रासोपाले स्वीकारिसकेका छ बालेन्द्र शाहलाई। आजको यो देशको राजनीतिक धरातलीय यथार्थता र चुनावी माहौल, मतदाताको मनोविज्ञान, राष्ट्रिय एउटा नारेटिभ सेट जसरी भइरहेको छ, यी सबै इन्डिकेटर्सहरूलाई एक ठाउँमा राख्दा बालेन्द्र शाहले प्रधानमन्त्री बन्नको निम्ति चाहिँ मेजोरिटी मत ल्याउने सम्भावना तपाईँले देख्नुहुन्छ?
डेमोग्राफिकली र परिस्थिति हेर्दा मैले देखाएको कुरा के हो भने काठमाडौँभित्रको मतदाता 10-12 लाख होला। 10-12 लाख मतदाता मध्ये जेनजी करिब करिब तल भनौँ न 28 वर्षसम्मको करिब करिब 22% पपुलेसन हुन्छ। भोट हाल्ने जनसङ्ख्या काठमाडौँमा करिब करिब उसको 3 लाख जति हुनसक्छ। 3 लाखले सबै भोट हाल्यो भने उहाँको भोट जान्छ अरे मानिलिउँ, तर त्यहाँभित्र बौद्धिकहरू छ काठमाडौँमा। अनि यो के भने पटक पटक अहिले चिडियाइराखेको होइन, यो देश चाहिँ जेनजीको मात्रै हो। अस्ति जुन बाटोमा एउटा बुढा मान्छेलाई लात्ताले हान्यो नि, म जेनजी हुँ त किन आइस, जेनजीको बारेमा क्वेसन सोध भन्दै लात्ता हान्यो भनेपछि काहीँ न काहीँ एउटा न्यारेटिभ के क्रिएट गरिराखिएको छ भन्दाखेरि यो नवयुवा बाहेक अरूको देश होइन भन्ने क्रिएट गरिरहेछ, त्यसले असर पारिरहेछ भन्दाखेरि काठमाडौँको भोट तीव्र रूपमा बाँडिन्छ नै, त्यो कुनैले पनि एब्सोल्युट मत पाउँदैन, थोरै मतले हारजित गर्ने कुरामा मलाई के लाग्छ भने सबै युवा नवयुवाहरू सक्रियतापूर्वक उहाँहरूलाई भोट हाले भने उहाँहरूले काठमाडौँभित्रको बढी मत पनि पाउनु होला, सिट पनि जित्नु होला। तर गाउँमा कृषिको समस्या, पानीको समस्या, मलको समस्या, त्यसपछि स्वास्थ्यका समस्या लगायत तपाईँको के भने 28देखि 40 वर्षको मान्छेको एउटा पुरानो कुनै एउटा पार्टीसँग आबद्ध भएको र उसले आफ्नो गाउँमा बस्दाखेरि उसलाई पनि सहयोग हुने प्रतिनिधि कुनै बातको, कुनै व्यक्तिको वा कुनै पार्टीको भन्दा पनि यो व्यक्ति सहयोगी हुन्छ भनेर ठानेको स्थिति गर्दाखेरि कसैले पनि नेपालमा आउने इलेक्सनमा पनि एकलौटी बहुमत ल्याउने अवस्था म देख्दैन। यो मेरो डेमोग्राफीको आधारमा मैले भनेको कुरा हो। त्यसकारण भोलि पनि एलायन्सको गभर्मेन्ट बन्न पर्ने स्थिति छ। त्यसकारण यो एलायन्स नबन्दाखेरि भोलि फेरि एउटा जर्जर अवस्था के आउन सक्छ भन्दाखेरि भनौँ न अहिलेको नयाँ भनिएको र पुरानाकै बिचमा फेरि एलायन्स हुन सक्ने खतरा, किनभने उहाँहरू दुवै सत्ताका लागि अत्यन्तै प्रेरित हुनुहुन्छ, यो कुरो निश्चित हो। त्यसकारण मैले भनिराखेको कुरा के हो भने एउटा अहिलेको उदारवादी लोकतन्त्रको एउटा विशेषता भने के हो भने जसले बढी भोट ल्याउँछ ऊ सत्तामा जान्छ अनि कम भोट ल्याउने प्रतिपक्षमा बस्छ र उसले सत्तामा उसलाई चाहिँ प्रशासन चलाउन दिन्छ। हाम्रोमा त सबैभन्दा ठुलो पार्टी र प्रतिपक्षले सरकार बनाएको घोडा व्यापार चल्यो। त्यसकारण म के भनिरहेको छु भने
अघिल्लो चुनाव नै हेर्ने हो भने झन्डै 100 सिट नेपाली काङ्ग्रेसले प्राप्त गरेको थियो, तर संसद विघटन हुनु पूर्व प्रधानमन्त्रीको कुर्सीमा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता बस्नै पाएन र सदन सकियो।
सकियो। अब योभन्दा लोकतन्त्रको अर्थात् म त यसलाई नागरिक, मैले खोज्या त नागरिक तन्त्र हो, नागरिक सर्वोच्चताको कुरा गर्छु म। त्यो उहाँहरूले भने जुन उदारवादी लोकतन्त्र हो नि, त्यो उदारवादी लोकतन्त्रको पनि एउटा मिनिमम एउटा नैतिकता के हो भने ठुलो पार्टी बहुमतले शासन गर्छ अनि अर्कोचोटि आफ्नो चुनावमा जाँदाखेरि विपक्षमा बस्नेले उसका गल्ती देखाएर जान्छ। तर उहाँहरूलाई त सत्ता बेगर त हुँदै नहुने, 5 करोडको गाडी चढ्न पर्ने, अनि त्यसपछि उहाँले ठुल्ठुला तपाईँलाई एउटा कुरा भनौँ सरोजी, अमेरिका र स्क्यान्डिनेभियाका मन्त्रीहरू सचिवहरू बस्ने कोठामा पनि म पुगेको छु क्या जाने क्रममा। स्क्यान्डिनेभिया, डेनमार्क, स्विडेनका मन्त्रीहरू बस्ने कोठा पनि मैले देखाएको छु। साइकल चढेर ती मन्त्री आउँछन्। मैले चिनिया ठुल्ठुला नेताहरू भनौँ न, यो कम्युनिस्ट पार्टीका नेताहरू कस्तो कुर्सीमा बस्छन् भन्ने पनि मैले देखाएको छु। त्यहीँ भारतमा मन्त्रीका कोठाहरू पनि मैले देखाएको छु। तर हाम्रा मन्त्रीका अफिस हेर्न जानुहोस् त, संयुक्त राष्ट्रसङ्घको महासचिवको भन्दा उच्चस्तरीय छ। एउटा उपसचिवको कोठा हेर्नुहोस्, एउटा सहसचिवको, नेपालको, र त्यो सबै फर्निचर र जुन डेकोरेसन छ नि त्यो विदेशबाट आएको छ, अरबौँ रुपियाँ त्यसमा खर्च छ। त्यसका नवसामन्तहरूले चलाएको देश हो नि। म उहाँहरूलाई के भनिरहेको छु भन्दाखेरि अहिले बालेनजी र रविलाई मेरो तपाईँहरू नवसामन्त सामन्त होइन भन्ने कुरा ग्यारेन्टी के? तपाईँहरूले चलेको गाडी कस्तो छ? तपाईँहरू सामान्य गाडीमा हिँड्नु भएको छ कि तपाईँको पनि 2 करोडको छ? जनतालाई देखाउनुहोस्, भोलि आएर देखाउनुहोस् र मैले चढ्या गाडी यो भनेर देखाउनुहोस्। 1, 2, आजै तपाईँहरू प्रधानमन्त्री र अध्यक्ष हो भने आजै तपाईँको सम्पत्ति कति छ विवरण पेश गर्नुहोस्, विवरण पेश गर्नु पर्यो। तपाईँहरू कस्तो अफिसमा बस्नुहुन्छ त्यो फोटो खिचेर पनि देखाउनुहोस्। सत्ताका लागि प्रधानमन्त्री बन्नका लागि जो व्यक्ति लडाइँ गरिरहेछ त्यसलाई भोट हाल्न नेपाली जनताको बाध्यता छैन। त्यसकारण मैले भनिराखेको कुरा चाहिँ के हो भन्दाखेरि यसलाई सारमा भन्दा मैले के भनेको छु भने भोलि उहाँहरूको बिचमा गठबन्धन बनेर सत्ता पनि बन्न सक्छ, उहाँहरू फुट्न पनि सक्नुहुन्छ, वा भोलि माओवादी र रास्वपाको गठबन्धनको मन्त्री पनि बन्न सक्छ, वा कुलमान र बालेनको पनि बन्न सक्छ, वा बालेन र केपी ओलीको पनि बन्न सक्छ। यो रुल आउट नगरौँ, हामीले इतिहासमा देखेको यो हुन नदिनु नै अबको देशको सुरक्षा हो। त्यसकारण मैले आह्वान गरिराखेको कुरा के हो भने म जस्ता व्यक्तिहरू स्वतन्त्रतापूर्वक 10-15 जना पार्लियामेन्टमा आउनुहोस्, लड्नुहोस् र जनताले निर्भीकतासँग देशका बारेमा बोल्ने, मन्त्रीको पदको ख्वाप नराख्ने र उहाँहरूले भोलि पार्लियामेन्टमा लडाइँ गर्दा नेगोसिएट गर्न सक्ने, एउटा के भन्दाखेरि राजनीतिक संस्कार निर्माण गर्न सक्ने, देशको शिक्षाको मोडल कस्तो, देशको स्वास्थ्यको मोडल कस्तो, देशको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको मोडल कस्तो भनेर भन्न सक्ने र सरकारलाई मोनिटर गर्न सक्ने र सेन्सर गर्न सक्ने 15-20 जना स्वतन्त्र म जस्ता बुद्धिजीवीहरूलाई पार्लियामेन्टमा पठाउनुहोस्, आउनुहोस् प्राध्यापक महोदयहरू भने कारण त्यो
भनेको तपाईँ अब स्वतन्त्र उम्मेदवार बनेर सदनमा आउन चाहनुहुन्छ?
जनताले बोलायो भने म किन जान्छु, मलाई त जागिर खानु छैन। मैले जनतालाई भने के भने यो आवश्यकता छ, यो आवश्यकता छ, यसरी पठाएनन् भने दुःख पाउने जनताले हो। जस्तो मैले भनौँ न, थुप्रै साथीहरूले मलाई भन्दाखेरि आउनुहोस् भन्ने खालको कुरामा केही साथीहरू के भन्नु, होइन सबैलाई मिलाएर आउनुहुन्छ भने ठिक छ, रासोपालाई, एमालेलाई अनि माओवादीलाई मिलाएर आउनुहुन्छ भने भोट हाल्छौँ, अनि मैले मिलाएर आएँ त तपाईँले भोटै हाल्न परेन नि। तपाईँ सचेत नागरिक हुनुहुन्छ काठमाडौँमा, झापामा, पोखरामा, बाँकेमा भने तपाईँ देशको एउटा निर्भीक बौद्धिक डाक्टर, इन्जिनियर जो उठ्छन् उसलाई यसपालि तपाईँलाई होइन, यसपालि यो प्रतिनिधि सभा रुङ्नका लागि र यी पोलिटिकल पार्टीको विरुद्धमा यिनीहरूले गर्ने अलायन्सको विरुद्धमा बोल्न, यिनीहरूले गर्ने भ्रष्टाचारको विरुद्धमा बोल्न तपाईँहरू जस्ता मान्छेलाई हामी पठाउँछौँ भनेर बोलाउनुहोस्, अनि देश रहन्छ।
अब आउने चुनावमा नि यो पुरानो र नयाँको कित्ता काट भइरहेको छ, अब यो भइरहेकै अवस्था छ।
यो कित्ता काट हुनु हुँदैन।
यथास्थितिमा चुनावमा जाने अवस्था आयो भने नयाँको पल्ला भारी हुने सम्भावना देख्नुहुन्छ कि तिनै पुराना?
होइन, म यहाँ हेरिरहेको छु मान्छेहरू पार्टी हेरेर नयाँ र पुराना भनिरहेछन्। उदाहरणको लागि मात्रै मैले यो अन्यथा भन्न खोजेको होइन। बाबुरामजी कुन कुन कित्ताको हो?
नयाँमा हुनुहुन्छ,
अहिले नयाँमा हुनुहुन्छ त, उहाँ आएको त त्यही हिजोको हो नि त। अनि सन्तोष परियार हिजो कहाँ हुनुहुन्थ्यो?
परियार रासोपामा हुनुहुन्थ्यो।
अनि त्योभन्दा अगाडि? त्यसकारण रास्वपा र बालेनकोमा पनि बुढा मान्छेहरू र कन्जर्भेटिभ मान्छेहरू हुन सक्छन्, उनलाई जिताउनुहुन्न। यतापट्टि एमाले, माओवादी, काङ्ग्रेसमा एकदम त्यो सरोज थापा जस्ता मान्छे पनि त सिट पाउन सक्छन् नि त। अनि त्यो यो पुरानो पार्टीको भनेर तपाईँलाई हराइदिने, अनि यतापट्टि युवराज सफल चुनाव यतातिर लड्न गयो भने उसलाई जिताइदिने त
तपाईँले सम्भावना के देख्नुहुन्छ त?
होइन। यो त्यसकारण के भन्दाखेरि होइन, यसपालि जनताले शिक्षित 15वटा जिल्ला जो धेरैवटा जनसङ्ख्या भएका र शिक्षित मान्छेहरूको बढी बसोबास गरेको ठाउँ छ, श्रीलङ्काको मोडल हेरेर श्रीलङ्काको मोडल अवलम्बन गरे सोसियल सेक्युरिटी, उत्पादनमूलक शिक्षा, तपाईँको डाक्टर बिरामीकोमा पुग्ने स्वास्थ्य र रोजगार वस्तु उत्पादन गरेर नाफा कमाउने पुँजीको विकासबाट देशमा अहिले राष्ट्र ब्याङ्कदेखि बाहिर रहेको 100 खर्ब जुन वित्तीय एउटा उपलब्धता हामीसँग छ, त्यसलाई प्रयोग गरेर 200वटा फ्याक्ट्री म खोल्छु, जनतालाई सेयर दिन्छु, जनताको सेयरबाट सार्वजनिक फ्याक्ट्री खोलेर 3 लाख मान्छेलाई जागिर दिन्छु भन्ने व्यक्तिले जित्न पर्छ।
के आकलन गर्न सकिन्न अहिले?
त्यो चाहे एमाले भित्रको होस्, चाहे त्यो काङ्ग्रेसको, चाहे रास्वपाको। त्यसकारण यस्तो खालको विचार लिएर कोही व्यक्ति आउँछ र कुनै पार्टी, सानो पार्टी आउँछ भने पनि त्यसले जित्नुपर्छ, म यो मान्दछु। त्यसकारण नयाँ र पुराना, हिजो अस्ति खोलेको र भर्खर खोलेकोलाई नछान्नुहोस्, नयाँ र पुरानाको गठबन्धन गर्नुहोस्। देश हाँक्न सक्ने तर मन्त्रीको चाहना नराख्ने, देशलाई कस्तो योजना, कस्तो अर्थतन्त्र, कस्तो शिक्षा र कस्तो स्वास्थ्य चाहिन्छ भनेर पार्लियामेन्ट हल्लाउन सक्ने र पार्लियामेन्टको प्रेसरबाट योजना बनाउन सक्ने प्राध्यापकहरू, डाक्टरहरू, इन्जिनियरहरू, किसान, तल खेत रोप्ने किसानसम्मका व्यक्तिहरूलाई पार्लियामेन्टमा स्वतन्त्र रूपमा आउन दिनु।
नेपालको यो आजको राजनीतिक परिस्थितिमा भूराजनीतिलाई पनि सँगसँगै जोडेर अब के भन्ने कोणबाट त लेखाजोखा भइ नै रहेको छ। यही बेला चिनिया राजदूतले कार्यकाल सकेर फर्किँदैछन्। अमेरिकाले राजदूतलाई फिर्ता बोलाएको छ, नेपालमा रहेका राजदूतलाई। यी सवालहरूलाई कसरी हेर्नुहुन्छ? अब शक्तिशाली राष्ट्र अमेरिका, चीन र भारतको नेपालप्रति नजर र नेपालले उनीहरूसँग गर्ने व्यवहार सङ्गत कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
एकदम सटिक। फेरि तपाईँले राम्रो प्रश्न, सुरुको प्रश्न र यो प्रश्नले ब्राकेट गरौँ। मैले जहिले पनि भन्दै आएको कुरो के हो भन्दाखेरि लुम्बिनीमा एउटा कार्यक्रम थियो, त्यहाँ इन्डियन एम्बेसीका प्रतिनिधिहरू पनि थिए, बडा राम्रो कुराकानी भयो। अस्ति भर्खर 2 दिन अगाडि त्यहाँ याकेनेतेमा चिनिया 70 वर्षको नेपाल चाइना डिप्लोमेटिक रिलेसनको कुरो थियो, त्यहाँ पनि राम्रो कुराकानी भयो।
रिलेसन
हिजो नेपालले दुईवटा गरिब छिमेकीहरूलाई सन्तुलन गर्थ्यो, दुईटा पृथक राजनीति भएका, उनीहरूको बिचमा कोल्ड वार पनि थियो, तर दुइटै गरिब थिए, एकअर्कालाई प्रहार गर्न नसक्ने भएको हुनाले हाम्रो चाहिँ अर्थतन्त्र राम्रो थियो र हाम्रो चाहिँ उद्योग थियो। मैले त्यति बेला पढिराखेको बेला त सरोजजी गजबको कुरो के हो भने बालाज्यूमा बनेको पम्पिङ सेट छ नि, त्यो पम्पिङ सेट मेरो उहाँ पटनामा बस्दा होस्टलमा थियो क्या, मेड इन नेपाल भन्ने गौरव हुन्थ्यो। एकजना राजदूत थियो, के अरे एकजना राजपूत एलएलबीको थियो, त्यो उसले त्यहाँ अरूलाई भन्थ्यो, क्या बक बक करते हो यार, कहाँ नेपाल है कहाँ इंडिया है, वो तुम्हारा पानी वाला है ना पंप, वो नेपाल में बना हुआ है, बेवकूफ जाके देखो। हेर्नुहोस् हिजो इज्जत त्यो थियो। अनि हामी बरु राम्रो थियौँ, हामी सन्तुलन गऱ्यौँ। अहिले दुईटा छिमेकी अत्यन्तै पावरफुल भए, एक यो कुरो बुझ्नु आवश्यक छ, अत्यन्तै पावरफुल भए दुइटै मल्टिपोलारिटीको दिशामा गए दुवै, र उनीहरू रसिया, चाइना र इन्डिया एक ठाउँमा उभिए र मल्टिपोलारिटीमा तिनटै देश पश्चिमसँगको प्रतिस्पर्धामा छन्। यता चीन यति शक्तिशाली भयो कि अमेरिकाको लागि ऊ चुनौती बन्यो र अमेरिका र उसको बिचमा एक खालको इकोनोमिक कोल्ड वारको अहिले अवस्था छ। रसिया एकदम के भन्दाखेरि चीनको पक्षमा उभिरहेछ, भारतको पक्षमा उभिरहेछ र भारतको अर्थतन्त्र डामाडोल बनाउनको लागि अमेरिकाले 50-50% ट्यारिफ हालेको छ। यो स्थितिमा सायद अहिले नेपालको डिप्लोमेटिक जुन अहिलेको अवस्था हो, यहाँभन्दा फ्रेजाइल र यहाँभन्दा कमजोर कहिले पनि छैन, कहीँ फुट्न सक्छ। भलै भारत र चीनले आफै आफ्नो डिप्लोमेटिक एउटा प्रयासमा नेपालको स्थितिलाई साम्य बनाउन काहीँ न काहीँ सहकार्य गरिराखेका छ कि भन्ने म अनुमान गर्छु, किनभने दुइटैले बोलिराखेका छैनन्। यस्तो स्थितिमा प्रधानमन्त्रीले रक्षा मन्त्रालयमा हाम्रो मिलिट्रीको ज्यादा सम्बन्ध भारत र भारतसँग छ भनौँ, किनभने सबै हतियार पनि त्यहाँबाट आउँछ। हाम्रो मिलिट्रीको कमान्डर इन चिफ त्यहाँको मानार्थ र उताको कमान्डर इन चिफ यता माना।
यता मानार्थ
रक्षा मन्त्रालयमा अलिकति भारत राम्रोसँग बुझेको व्यक्ति र अहिले चीनको जुन टिबेटियन इस्युदेखि लिएर भारतले चीनले सशङ्कित गरिरहेछ, चीन बुझेको मान्छे परराष्ट्र मन्त्री बनाइदिएको भए हुन्थ्यो। यो भएन, एउटा कमजोरी यहाँनिर छ, म यसलाई करेक्सन गर्न। अर्को, अब मन्त्री त भएन, उहाँले इमिडिएटली अमेरिका र चाइना र रसियाको राजदूत नियुक्ति गर्नु आवश्यक छ। यदि ती राजदूतहरू नियुक्त गरिएन भने नेपालमा लडाइँ हुन्छ? हुँदैन। तर यो अवस्थामा भोलि रसिया, चीन र भारतले नेपाललाई यो देश चाहिँ कहिल्यै निकाल्न सकिँदैन भन्ने खालको एउटा इम्प्रेसन क्रिएट भयो र नेपालको अन्तर्राष्ट्रिय छवि कमजोर भयो भने यो देश आफै मर्छ। त्यसकारण देशका बौद्धिकहरूलाई फेरि पनि बाहिर आऊ न बाबा, यी कुरा बोल भनेर भन्यो। जम्मै भित्र किन बसिरहेछ थाहा छैन, तर झोला फ्याँक्न सकेन। हामीले यो कुरालाई एउटा एकदम अमेरिका, रसिया, चाइना, भारतको बिचमा सन्तुलनपूर्ण सम्बन्ध बनाउन हामीले अहिले दौडधुप गर्नुपर्ने थियो र यो सरकारलाई सहयोग गर्नुपर्ने थियो, तर गरिरहेको छैनन्। म चाहिँ आफ्नो तर्फबाट गरिरहेको छु, बोलिरहेको छु।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद।